अनि यो बाहुन चाहिँ किन बिचमा घुसारिरहेछ सबैले भनेर भनिरहेछ क्या। गल्ती त त्यसले पो गरे हो त होइन, मान्छेको नेचर पो नराम्रो थियो त होइन।
ऊ मान्छे ऊ चाहिँ नराम्रो हो कि बाहुन समुदाय बाहुन नराम्रो होइन हो त।
उसको त्यहाँ जातीय ल्याउनु पर्ने कुरा थिएन क्या खासमा चाहिँ। ऊ चाहिँ त्यो मान्छे चाहिँ नराम्रो मान्छे हो क्या होइन, व्यवहार नराम्रो, बानी नराम्रो होइन, बोली नराम्रो ऊ हो नि त, उसको जात नराम्रो होइन नि त। अनि मान्छेहरूले चाहिँ सबैले चाहिँ यो बाहुन भनेर ट्याट्यार टुटटुट मुख छाड्दै गर्दाखेरि यो बाहुन कम्युनिटीले हेर्दाखेरि त उनीहरूलाई त एकदम नरमाइलो लाग्छ नि त होइन।
तर मान्छेहरू अब कस्तो सोच्छ भने नि बाहुनले नराम्रो गर्यो होइन, बाहुनहरू यस्तै हुन्छ नराम्रो हुन्छ भन्यो नि, अनि बाहुनले राम्रो गर्यो भने ओ बाहुनहरू त राम्रो हुँदो रहेछ भनेर सोध्छ, त्यो मान्छे पो राम्रो हो भनेर सोध्छ नि।
त्यही त हामीले त बाहुनै बिहे गरे हो यार, हाम्रो बाहुन त राम्रै छ त, राम्रो पनि छ त होइन।
है म त कति राम्रो छु त।
बरु म चाहिँ लोभी छु यार तिमीभन्दा त है। अब फेरि कमेन्ट आउला त मुला नेवार नेवार त लोभी नेवार गरेर होला अरे, त्यस्तो होइन।
नेवार हो नि त, त्यही भएर लोभी खाएको बिचरा हो।
उसले चाहिँ के भन्यो भने त्यो मान्छे चाहिँ जाँड खाएको छ भयो ल अब भयो भन्न खोजेको क्या, कुल डाउन कुल डाउन भन्न खोजे उसले चाहिँ होइन, ध्यान नदियो भन्न खोजे।
उसको कुरा ध्यान नदेऊ भन्न खोज्यो।
मान्छेहरूले चाहिँ मिम चाहिँ अब कस्तो भन्दाखेरि जाँड खान पैसा लियो भने जस्तो बनाइदियो क्या।
आमा बिचरा।
अनि म त ल के हो यार यो मान्छेहरूले नि गर्न नि फेरि अति गर्ने क्या, यो हुन्छ नि जे पनि गरिदिने क्या। अब एउटा विदेशी पाहुनालाई दुर्व्यवहार गर्यो ल ठिक छ, त्यो ठाउँमा ठिकै छ होइन, तर सबैले त दुर्व्यवहार गरे होइन नि त त्यहाँनिर, कोही कोहीले त अब भयो भयो भनेर कति कन्ट्रोल गरिरहेछ नि त।
कति राम्रो छ त्यो एउटा केटा चाहिँ म त्यो मान्छेको चाहिँ फेस बिर्सिनै सक्दिनँ कि त्यस्तो मजाले साथ दिएको छ कि स्टार्टिङ।
त्यो दाइलाई चाहिँ के भएर होला बिचरा यार, डिप्रेसनमै पुग्यो कि, बालबच्चाहरू पनि छ होइन, बुढी पनि छ, फेरि त्यस्तै बुढी पऱ्यो भने तँलाई नबोल नबोल भन्दा भन्दा बोले होइन ला भेटिस् भनेर बुढीले छोडेर गयो भने भन्ने डर क्या। तर त्यस्तो त हुँदैन होला है,
त्यस्तो हुँदैन होला, अरूहरूको बुढी सपोर्टिभ हुन्छ नि, म जस्तो होइन नि त।
तिमी पनि त सपोर्टै हो नि।
म भए त तिमीलाई त डेन्जर के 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 भन्थेँ कि, ए मैले त तिमीबाट यस्तो एक्सपेक्टेसन राखेको थिएन त गरेर भनिदिन्थेँ नि।
त्यही त। अनि मलाई चाहिँ बिचरा त्यो चाहिँ डिप्रेसनमै गयो कि क्या जस्तो लाग्ने क्या।
तर है धेरै नराम्रो भनेको छ। तर
त्यो त अब इन्टरनेसनल्ली नै भाइरल भयो नि त यो चिजहरू।
उसले गल्ती गरेको अनि प्लस त्यो मान्छे अलिकति ऊ भएको भए केही पनि हुँदैन थियो कि त्यो जोई के, तर एकदम इनोसेन्ट एकदमै राम्रो छ नि त त्यो, लास्टै इनोसेन्ट छ कि।
अनि लास्टै इनोसेन्ट है। मलाई त त्यो भिडियो त्यो हेरेर त मलाई त ज्वाइँ जस्तो लाग्छ भने, त्यो ज्वाइँ पनि इनोसेन्ट छ नि त। जस बाहिरबाट आएको मान्छेहरू हुन्छ नि, बाहिरै हुर्केर ऊ भएको मान्छेहरू नेपाल आउँदाखेरि चाहिँ होइन उनीहरूलाई केही थाहै हुँदैन, पुरै इनोसेन्टै हुन्छ कि। तर नेपालीहरू चाहिँ एकदमै ठग नै हुन्छ, ठग मारा चाहिँ।
जोईको मैले अरू भ्लग पनि हेरेको होइन, त्यो अरूलाई आमा भनेर यस्तो मजाले सपोर्ट गरेर केही बोलेको बुझा पनि छैन, उहाँले नि बुझ्दैन उसले नि बुझ्दैन होइन। अब दुईजना त्यो पनि कुरा बोल्दै त्यो हुन्छ नि आमा आमा भन्दै पछि लागेर यस्तो कति सहयोग गरेछ कि। त्यसमा बाख्रा हेर्न जाऊँ तपाईँको भनेर सोध्छ कि, त्यो स्टुपा जाँदा जाँदा पनि बाख्रा हेर्न जान दिन्छ। नेपालीहरू फेरि कतिसम्मको ठग्छन् कि, कुहिरो त देख्नै हुँदैन, पैसा हो पैसा भन्ने हुन्छ कि उनीहरूलाई त।
त्यही त।
अनि त्यहाँ बाख्रा हेर्न जाँदाखेरि नि पैसा माग्थ्यो जस्तो कि बाख्रालाई खानिदिनलाई। उसले बाख्रा हेर्न जान्छ, बाख्रासँग कुरा गर्छ होइन, खुसी हुन्छ कि, सबैलाई नमस्ते गरेर हुन्छ। अनि बाख्रा हेरेर अनि फर्किन्छ कि, अनि फर्किसकेपछि अनि उसले भिडियोमा भन्छ कि बाख्रालाई खुवाउनलाई नि पैसा छैन रहेछ, पैसा मैले थोरै दिइदिएँ भनेको छ नि, त्यस्तो भन्छ कि। बाख्रालाई खुवाउनलाई पैसा चाहिन्छ, घाँस काटेर खुवाउने होइन।
त्यही त,
दुःख पाएको मान्छे ठिक छ, तर त्यो कुहिरे त देख्नै हुँदैन कि नेपालीहरूले, ए पैसा माग्नुपर्छ भन्ने हुँदैन।
कुहिरे देख्ने बित्तिकै त्यो हुन्छ नि पैसा भनेर त्यो घिर्र पैसा झर्छ नि, त्यो त्यस्तै सोचेर
हुन त सानो सानो बच्चा बेलादेखि त्यस्तो भएको हुन्छ कि।
नेपालीहरू त्यस्तै नै हो, पहिला बच्चा बेलादेखि नै त्यस्तो
बच्चा बेला त हामी त थियो, हामी त बच्चा बेलामा ओ तमाग्न तमाग्न गरेर Money money.
त्यस्तो गरेको छ है। Photo खिच्न आइरहेको हुन्छ बिचराहरू, उनीहरूलाई क्युट लागेर अनि no photo no photo money money.
अहिलेको बच्चाहरू धेरै फरवर्ड भइसक्यो नि, तर नेपालीलाई त बक्स्दैन बच्चाहरूले अहिले।
बसन्तपुर जानुपर्छ, 500 रुपियाँ त दिँदा दिँदै सकिन्छ, दिने मान्छे हो भने चाहिँ है।
हो अझ झन् दिएर मात्र साध्य हुँदैन नि त, ल नि त माया लाग्यो भनेर पैसा दिन खोज्यो होइन, खाजा चाहिँ खानिदिनु गरेर गरिदिन्छ के, फेरि आफूसँगै हुँदैन पैसा घरिघरि त।
त्यही त, पैसा नि लिने।
त्यस्तो टाइममा चाहिँ अप्ठ्यारो लाग्छ कि छोड्दै छोड्दैन, दिइरहन्छ गरिरहन्छ।
Hey guys, welcome back to the another episode of Mr. Prajapati Vlogs. तपाईहरुलाई सबैलाई सन्चै छ भन्ने आशा गर्दै आजको ब्लग यहीँबाट सुरु गर्न चाहन्छु। त्यही नै हो गाइस, आज चाहिँ हामी जाँदैछौँ यता बागबजारमा सानोतिनो काम थियो, अनि त्यो सानो काम सकाइदिउँ भनेर। अनि 5 बजे पुग्नुपर्ने थियो, अहिले त 4:30 त यतै बितिसक्यो है। अब लगभग जाम पऱ्यो भने त 5 त कट्छ ढ्याप्पै, जामै पर्नु पर्दैन, लाइटै परे पुग्छ।
जाम हुनु पर्छ।
दुई मिनटको लाइट हुन्छ, भोलि जस्तै नलाग्ने भने भोलि होइन।
त्यही त हो।
पहिला पहिला त कति लोला हान्ने कति,
लोलै लोला हुन्थ्यो नि प्याकेट।
त्यही त यस्तो है पुरै क्या।
अँ।
होली आउने एक महिना अगाडिदेखि नै प्लास्टिकै प्लास्टिक हुन्थ्यो नि है। आजभोलि त त्यस्तो छैन। आजभोलिको बच्चाहरूले त्यस्तो होली त्यो देख्न नि पाएन, रमाउन नि पाएन होला। अब आजभोलिको होली कहाँ हुन्छ, स्कुलमा हुन्छ। त्यो देखावटी क्या है, स्कुलमा पनि देखावटी होली भयो, अनि त्यो म्युजिकहरू हुन्छ, डिजे पार्टीहरू हुन्छ, त्यति हो।
अँ।
घर घरमा होली त छैन।
है, कति झगडा हुन्छ नि होलीतिर। उहिलेको झगडा कहिले बिर्सिनु सक्छ
त्यही त स्कुलमा मात्र हुन्छ होली, हेर न बच्चाहरू अबिर लगाइरहन्छ अफिसमा है, पछाडिबाट ट्वाट ट्वाट गरिरहेछ।
स्कुलमा, अफिसमा।
यतिखेर मान्छेहरू उता जाने मान्छेहरूलाई चाहिँ लास्ट रिस उठिरहेको हुन्छ है, कहाँ यहाँ एउटा नियम थाहा छैन भनेर गाली गरिरहन्छ भित्रभित्रै।
अँ।
त्यसरी दिइरहन्छ क्या। अब यो गाडी खासै उता जाने त होइन, पुतली सडक जाने रहेछ, अनि यहाँ आएर ट्याक्क बसिदिएछ।
अँ। अँ।
अब पछाडिकोले हरन दिएछ,
त्यस्तोलाई चित्कार
गाली गरेर गाली।
के दिमाग छैन यो यहाँनिर लिएर आउने हो।
कन्टेन्ट त यही नै हो नि, झरेर गएर ड्राइभर सिट खोलेर झर झर कहाँबाट लाइसेन्स झिकिस् भनेर।
अँ। अँ। अँ, ट्राफिकलाई बोलाइदिने क्या।
बिचरा फेरि अनुहार हेऱ्यो भने आफ्नै आफ्नै बाउ बाउ जस्तो लाग्छ, बाउहरूको उमेर हो नि त, अनि आफ्नै बाउ बाउ जस्तो लाग्छ,
अँ। अँ। आफ्नो बाउ पनि ड्राइभर।
अनि आफ्नो बाउ पनि ड्राइभर फेरि। मैले यसलाई गर्नु र अनि मेरो बाउलाई अरूले गर्यो भने
तर तिमीलाई जमानामा थाहा छ ड्राइभर भनेपछि डेन्जर पैसा कमाउने मान्छे भनेर बुझ्छ नि त्यो जमानातिर। है,
डक्टर ड्राइभर भने त खतरा हो नि त्यतिखेर।
ड्राइभर भनेर चाहिँ खतरा पैसा कमाउने भन्थ्यो है।
मलाई कलेज पढ्न जाने, कलेज रे स्कुल पढ्न जाँदाखेरि होइन, काठमाडौँ पढ्न जान्थ्यो नि त स्कुल, अनि त्यो लोकल गाडीमा जान्थ्यो, अनि त्यो पैसा बिट्टो देखेर होइन, ल पछि ठुलो भएपछि त ड्राइभरै बन्छु यार जस्तो लाग्थ्यो भने क्या।
अँ। अँ।
त्यो पैसाको बिट्टोहरू हुन्छ नि, एक टिप भ्यार आउँदाखेरि त यत्रो बिट्टा हुन्छ नि त, अब 150, 5, 10, 20 त हो नि, अनि हिसाब गर्ने हो भने त त्यस्तै 3-4 हजार हो त्यो, अनि बिट्टा त यत्रो मोटो हुन्छ नि त, ड्राइभरै बन्छु म त जस्तो लाग्थ्यो भने स्कुल पढ्दा क्या, साँच्ची हो नि।
अँ।
यस्तो अरूलाई नै हुन्छ होला है,
हुन्छ होला बच्चा बेलामा।
मलाई त त्यतिखेर त्यस्तै लाग्थ्यो, ड्राइभरै बन्छु जस्तो लाग्थ्यो। के लाइटमा पऱ्यो यार, यहाँ पनि 2 मिनट। साँच्ची मैले बोले त ठ्याक ठ्याकै पुग्छ कि क्या हो। जोइको बारेमा भिडियो बनाएको छ नि हामीले, राखेको त्यो छ नि, चलेको छ नि त त्यो, त्यसभित्र सबैभित्र गाली चाहिँ होइन, त्यो बाहुन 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 भनेरै मात्र गाली गरिरहेछ है क्या त्यहाँनिर होइन।
अँ। अँ। त्यही त भने सबजना मिलेर बाहुनलाई नराम्रो भनेको छ क्या।
अनि कतिजना अब जस्तो कि अब आफू पनि बाहुन पर्नेहरू मान्छेहरू हुन्छ नि त, अनि यो बाहुन चाहिँ किन बिचमा घुसारिरहेछ सबैले भनेर भनिरहेछ क्या। गल्ती त त्यसले पो गरे हो त होइन, जस्तो कि भनौँ न सबै बाहुन त चुइया हुँदैन नि होइन, उसले भने स्टाइलले सबै बाहुन त कन्जुस हुँदैन, कोही कोही त राम्रो हुन्छ होइन।
अँ। अँ। अँ।
अनि ऊ मान्छेको नेचर पो नराम्रो थियो त होइन, उसको
ऊ मान्छे ऊ चाहिँ नराम्रो हो कि बाहुन समुदाय बाहुन नराम्रो होइन हो नि त।
त्यहाँ जातीय ल्याउनु पर्ने कुरा थिएन क्या खासमा चाहिँ। ऊ चाहिँ त्यो मान्छे चाहिँ नराम्रो मान्छे हो क्या होइन, व्यवहार नराम्रो, बानी नराम्रो होइन, बोली नराम्रो ऊ हो नि त, उसको जात नराम्रो होइन नि त।
अँ। अँ।
अनि मान्छेहरूले चाहिँ सबैले चाहिँ यो बाहुन भनेर ट्याट्यार टुटटुट मुख छाड्दै गर्दाखेरि यो बाहुन कम्युनिटीले हेर्दाखेरि त उनीहरूलाई त एकदम नरमाइलो लाग्छ नि त होइन।
अँ। तर मान्छेहरू अब कस्तो सोच्छ भने नि बाहुनले नराम्रो गर्यो होइन, बाहुनहरू यस्तै हुन्छ नराम्रो हुन्छ भन्यो नि, अनि बाहुनले राम्रो गर्यो भने ओ बाहुनहरू त राम्रो हुँदो रहेछ भनेर सोध्छ, त्यो मान्छे पो राम्रो हो भनेर सोध्छ नि। बाहुनहरू राम्रो हुँदो रहेछ भनेर कसैले सोध्छ? सोच्दैन नि।
त फेरि यो बिचरा कस्तो भन्दा the lost रहेछ नि त्यो त विदेशी हो नि त, उसकोमा कमेन्ट पनि त सबै त्यस्तै आइरह्यो होला नि त होइन।
अँ। अँ।
बिचरालाई थाहै छैन क्या यहाँनिर जातीयमा झगडा परिरहेछ मेरो यो भिडियोमा भनेर क्या, हो किन भन न।
त्यस्तो कस्तो कस्तो के है। अनि फेरि के गरेको यो त, फेरि कमेन्टमा चाहिँ होइन, अनि मलाई पनि भनिरहेको छ मिस्टर प्रजापति दाइ यार यसलाई पनि ठिक ठाउँमा पार्नु पर्यो भनेर भनिरहेको छ कि।
अँ
अब एकजना कोही बाहुन जातीय पर्ने मान्छेले चाहिँ होइन, अर्को मान्छे चाहिँ त्यो कमेन्टमा झगडा परिरहेको हुन्छ नि त।
अँ
त्यहाँनिर चाहिँ अब सायद नेवार र बाहुनको झगडा परिरहेको रहेछ क्या त्यहाँभित्र कमेन्टमा चाहिँ।
अँ
अनि मलाई चाहिँ चिन्ने मान्छे नै होला त्यो भिडियो हेर्ने उनीहरू र अनि एउटा बाहुनको मान्छेसँग झगडा परिरहेको रहेछ। अनि दाइ यसलाई पनि यस्तै बनाउनु पर्यो, यसलाई नि भिडियो बनाएर पेलौँ न भनेर भनिरहेको थिएँ क्या।
अँ
अनि त्यस्तो त पेल्ने सेल्ने त हुँदैन होइन, त्यस्तो जातीय भाषामा जातीयको कुरा चाहिँ त्यस्तो गर्नु हुँदैन क्या, जातभातमा चाहिँ त्यो भेदभाव चाहिँ गर्नु हुँदैन क्या।
मलाई चाहिँ म बाहुन भएर होला होइन, म बाहुन हो, मेरो मम्मी मगर्नी हो होइन, तर मैले अब दुइटै समुदायमा म पसिसकेँ, मैले बुझिसकेँ नि त, नेवार समुदायमा बसिसकेँ होइन। तर मलाई त यसो हेर्दाखेरि चाहिँ मलाई चाहिँ बाहुन नै मनपर्छ तर हो साँच्चै बाहुन र नेवार मनपर्छ मलाई त, मडुवाली भन्दा पनि।
हो
अब त्यो फेरि जातीय कुरा होइन कि, आफूलाई कस्तो ट्रिट गरिन्छ, हाउभाउ बानी बेहोरा, अब सबै जुन समुदायबाट हुर्क्यो नि त आफू, कुन चाहिँ राम्रो हुन्छ, कतिको माया गर्ने, कतिको एट्याचमेन्टहरू।
हो खै त हामीले त बाहुनै बिहे गरे हो यार, हाम्रो बाहुन त राम्री छ त, राम्रो पनि छ त होइन।
है म त कति राम्रो छु त।
बरु म चाहिँ लोभी छु यार तिमीभन्दा त है। अब फेरि कमेन्ट आउला त मुला नेवार नेवार त लोभी नेवार गरेर होला अरे, त्यस्तो होइन।
नेवार हो नि त, त्यही भएर लोभी आएको।
मभन्दा चाहिँ तिमीभन्दा चाहिँ मै नै लोभी हो क्या।
मैले हो भने मैले सबै समुदायको देखेको छु कि।
अब जस्तै कि अब यता बसन्तपुर कता कतातिर मान्छेहरू अब होमलेस मान्छेहरूले मागिरहेको हुन्छ नि त, अनि कहिलेकाहीँ त म दिइरहेको हुन्छ, आनन्दले दिइरहेको हुन्छ। अनि एउटै मान्छेले एउटै ठाउँमा 10 जना मान्छेले माग्न थालेपछि त अब मेरो चाहिँ सड्किन्छ क्या। अनि आफू दुःख गरेर कमाउनु गइरहेछ होइन, कमाइरहेछ पैसा, यिनीहरूलाई बाँड्दा बाँड्दा 200-300 सकिन्छ होइन, हो किन भन न। अनि तिमी चाहिँ त्यस्तो टाइपको मान्छे होइन क्या, तिमी चाहिँ दिएको दिएकै गरिरहन्छ क्या, अनि तिमी चाहिँ लोभी होइन। त्यही भएर बाहुन लोभी हुँदैन, सबै बाहुन लोभी हुँदैन।
सबै बाहुन लोभी हुँदैन होइन, मान्छे अनुसारले हुन्छ कि लोभी नलोभी, उसको दिमागले उसको मनले गर्दा हुने हो कि, त्यो जातिले गर्दाखेरि हुने होइन।
ओ अँ त्यही हो।
चाहिँ त्यस्तो लाग्छ मलाई त, हार्डवर्किङ लाग्छ। अब मेरो अब पुरै घरमा अब बाहुनै बाहुन, सबैजना बाहुनै बाहुन भएर होला, राम्रो हुन्छ, हार्डवर्किङ हुन्छ, सेभिङ्स गर्ने माइन्डको हुन्छ कि, त्यो अनावश्यक खर्च त्यो चाहिँ अति नै लोभी नै भयो होइन।
खै मलाई त बाहुनहरू त रमाइलो लाग्छ। अँ
अस्तिको भिडियोमा चाहिँ त्यो त अति नै गरेको हो कि, त्यसमाथि जोसुकै विदेशी किन नहोस् होइन, हामी त नेपालीहरूलाई झन् भोक लागेछ भने उनीहरूको इच्छा खानिदिएर आफूलाई केही जाने त होइन नि त।
त्यो चाहिँ लास्टै।
त्यसमाथि उसको ल तेरो भागबाट कट्यो है भन्दाखेरि पनि लोभी भएर रिसाएको भए त्यो स्वाभाविक हुन्छ कि, ल यसले जे जे खान्छ तेरो भागबाट कट्टा भने भए ऊ रिसाउन नि मिल्छ कि, तैँले तिर्नुपर्छ पैसा उसले खाएको भने भए त्यो छुट्टै कुरो, सबैको भागबाट आधी आधी टुक्रा दिएको जति बराबर होइन त त्यत्रो पिकनिक स्पटमा।
अँ
अनि बाहुनहरूलाई अब नराम्रो भनेको छ, त्यहाँनिर एकजना त्यो पुमाको कि के को टी सर्ट लगाएको मान्छे छ कि त्यो भिडियोमा, त्यसले कति राम्रो ट्रिट गरेको छ थाहा छ, खानेकुरा यो हो, यो चाहिँ हो, पनिर हो, यो उसबाट बन्छ, त्यस्तोहरू सब सिकाएको छ उसलाई।
अँ एकदम राम्रो गरेको चाहिँ यो दुधबाट बन्छ है।
स्टार्टिङदेखिबाट उसलाई थाल चम्चा दिएर उहीसँगै उभिएर खाइदिएको छ। अनि जाने बेलासम्म नि उसले कस्तो ब्याड फिल गरिरहेछ नि, पैसा पर्दैन पर्दैन भनेर।
अँ
ऊ पनि बाहुन त हो नि होइन त।
अँ
त्यहाँ हाँस्ने त्यहाँ राइनी कि लिम्बुनी को हो हाँसी पनि रहेछ त्यहाँ देखेन, कति ठुलो मुख खोलेर हाँसेको छ।
त्यही त राई, त्यो राई लिम्बू नै होला त्यो केटी चाहिँ।
त्यसमा अब उसले चाहे भन्न सक्थ्यो नि त, नभन्नु दाइ त्यस्तो के बोलेको हो भनेर भन्न सक्थ्यो नि त, तर ऊ त्यो साथ दिएर हाँस्नु पनि त एउटा ऊ नै त्यो के भन्छ बुली गर्नेहरूको लागि होइन, ऊ होइन त, के भन्छ साथ दिएको बराबर हो नि त।
हो।
त्यो जातीयताको कुरै छैन कि त्यसमा, बाहुनहरू नै छन् राम्रो गर्ने।
हो। फेरि मान्छेहरूले पनि मिम पनि कस्तो डेन्जर बनाइदिने भने एकजनाले चाहिँ होइन, अब इङ्ग्लिस बोल्न सक्दैन नि त हर कोही नेपाली, अब त्यो पनि उमेर खाएको हो उनीहरू त होइन। अनि यसरी गरेर हात क्या खाएर यसो यसो गरिरहेको थियो नि त, औँला देखाएर, त्यो मान्छे खाएको छ भयो भयो भन्न खोजेको क्या उसले चाहिँ, हो किनभने त्यो भिडियोमा मान्छेहरूले चाहिँ जाँडको जाँड ट्वाके भनेर त्यसलाई पो डेफिनेसन दिइरहेछ भने क्या, जाँड खान पैसा ले भने जस्तो पो बनाइदिइरहेछ त्यसलाई।
अँ अँ ए लामा बिचरा हो।
उसले चाहिँ के भन्यो भने त्यो मान्छे चाहिँ जाँड खाएको छ भयो ल अब भयो भन्न खोजेको क्या, कुल डाउन कुल डाउन भन्न खोजे उसले चाहिँ होइन, ध्यान नदियो भन्न खोजे।
अँ कुरा नगर। अँ अँ उसको कुरा ध्यान नदेऊ भन्न खोजेको।
मान्छेहरूले चाहिँ मिम चाहिँ अब कस्तो भन्दाखेरि जाँड खान पैसा लियो भने जस्तो बनाइदियो क्या।
आमा बिचरा।
अनि म त ल के हो यार यो मान्छेहरूले नि गर्न नि फेरि अति गर्ने क्या, यो हुन्छ नि जे पनि गरिदिने क्या।
उम्, उम्,
अब बोल्नुपर्छ थाहा छ होइन,
अँ अँ
अब एउटा विदेशी पाहुनालाई दुर्व्यवहार गर्यो ल ठिक छ, त्यो ठाउँमा ठिकै छ होइन, तर सबैले त दुर्व्यवहार गरे होइन नि त त्यहाँनिर, कोही कोहीले त अब भयो भयो भनेर कति कन्ट्रोल गरिरहेछ नि त।
अँ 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 पैसा नि राम्रो छ। त्यो एउटा केटा चाहिँ म त्यो मान्छेको चाहिँ फेस बिर्सिनै सक्दिनँ कि, त्यस्तो मजाले साथ दिएको छ क्या स्टार्टिङदेखिबाटै लास्टसम्म पनि। अनि अर्को दारीवाला त्यो बाहुनहरू पनि हाँसेर हेरेर छ, पर्दैन पर्दैन राख पैसा भनेर इसारामा देखाएको छ नि त। त्यो दारीवाला त्यसलाई नै बनाइदियो कि क्या हो, जाँड पैसाले भन्ने, चुप लाग राख राख पर्दैन पर्दैन भनेको छ कि इसारामा। त्यो मान्छेलाई चाहिँ जाँड खान पैसाले भन्ने आमा त होइन
बनाइदियो भने अब जस्तै कि भनौँ न बाहुनहरूको त होइन, जस्तै कि अब यो बाहुन छेत्रीहरूको त उनीहरूको बोली भने पनि प्रायः जस्तो होइन, आइसियोस् गइसियोस् खाइसियोस् त्यो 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 छ नि त्यो टाइप अहिलेको यता काठमाडौँतिर हुर्किया भने क्या मैले, गाउँघरतिर त त्यो अब ठाडो नै जान्छ क्या।
ठाडो आइसिएस गइसिएस हुँदैन। गाउँघरतिर होइन, छेत्री बाहुनहरूको बोली छ नि आइसिएस गइसिएस भन्ने हुँदैन। त्यो ठकुरी समुदाय छ नि, ठकुरीहरू मात्र हो आइसिएस गइसिएस भन्ने।
हो।
हामी छेत्री बाहुनहरू त ठाडो ठाडो हुन्छ बोली, त्यो जुन चाहिँ भिडियोमा बोलेको छ नि त्यस्तै हो, नर्मल बोली हो।
अनि यो पन्त भने चाहिँ के हो?
पन्त मल्ल ठकुरी खोइ के के भन्ने हुन्छ के।
ए पन्तहरू भने बाहुन होइन?
अनि खोइ के बानियाहरू उनीहरूको हुन्छ, त्यो प्रायः ठाउँ अनुसारको हुँदो रहेछ क्या बोली।
ए क्या रेस्पेक्टले बोल्छ भने उनीहरू चाहिँ होइन, बोली चाहिँ गाली गर्न परे पनि त्यसरी नै बोल्छ नि त।
त्यो कस्तो तिमीले त भनेरै बोल होइन, राम्रोसँग बोल, त्यो राम्रो सुनिन्छ। आइसिएस खैसिएस भनेर त्यो झर्किने रिसाउने त्यो बोलीमा केही पनि छैन कि। अनि त्यो उहिलेको एउटा भिडियो के रोडिजको भिडियो हामीले रियाक्ट गरेर राखेको रहेछ नि त। अनि त्यसमा प्रियङ्का के भन्छ कार्कीले, चोपडा भन्न आउँछ कि, प्रियङ्का कार्कीले अरूलाई त भनेको भिडियो थियो कि। अनि त्यसमा मलाई नराम्रो लाग्यो कि त नभनेको भयो भने चाहिँ तिमी तिमी भनेर बोले भए पनि हुन्थ्यो नि त भनेर भनेको कि। जे भयो नि प्रियङ्का कार्की त सेलिब्रेटी जस्तो मान्छे थियो नि त, त्यसरी त चाहिँ नभने भए हुन्थ्यो भन्दाखेरि अनि के भन्यो भने तैँले रोडिज हेरेको छस्, तैँले इन्डियन रोडिज हेरेको छस्, इन्डियन रोडिजमा झन् के के भन्छ तैँले कहिले सुनेको छस् यस्तो यस्तो भनेर भनिरहेको थियो होइन। कसरी तँहरू भन्छ अरे कि इन्डियन रोडिजमा, तर इन्डियन रोडिजमा र नेपालीमा त्यो कम्पेयर गरेर मिल्दैन नि त। इन्डियामा त आमालाई पनि तँ भनेर भन्छ नि त, मा तु भन्छ, थाहा छ कि छैन, तँ भन्छ आमालाई पनि होइन। अनि कस्तो हुन्छ भने इन्डियन रोडिजमा टास्कहरू डुङ्गा चलाउने हुन्छ नि त, नेपाली रोडिजमा डुङ्गा बोकेर कुद्ने खालको हुन्छ क्या टास्क, खोला छेउमा जाने अनि डुङ्गा बोकेर कुद्ने टास्क हुन्छ कि।
त्यही त।
त्यही भएर मलाई चाहिँ अलिक कमेडी नै लाग्छ नेपाली रोडिज। हो कि भन त?
हो कमेडी त लाग्छ, तर के गरौँ यो वर्ष रोडिजमा जाने विचार छ मेरो, नभनौँ कि क्या हो।
जाउ न त ल, तिमी रोडिज जाउ न नि, म त सपोर्ट गर्छु नि, जाऊ जित,
फेरि तैँले रोडिजको बारेमा के भन्या भनेर फेरि त्यहाँनिर मलाई
डुङ्गा बोकेर कुद न, दौड्यौ न।
कर्मको फल भन्छ नि मान्छेले।
अँ भने त्यो एक वर्ष अगाडिको भिडियो रहेछ है।
अनि एक वर्ष अगाडिको क्या उसले चाहिँ फ्री टाइमले अपलोड गरेको क्या बिस्तारै बिस्तारै, एक वर्ष अगाडि भएको इन्सिडेन्ट अहिले आएर अपलोड गरेर अहिले आएर कर्म ब्याक पाएको क्या त्यो मान्छेले,
त्यो आफूले गलत गरेको छ भने हुन्छ नि, ढिलै भए पनि भगवान्ले देखाउँछ नै जस्तो लाग्छ कि।
भगवान्ले होइन हो जिउँदै देखाउँदो रहेछ क्या है, आफूले जे गलत काम गरेको छ त्यो यही जुनीमै देखाउँदो रहेछ।
अँ अँ यही जुनीमै देखाउँछ कि, त्यो अर्को जुनी दिनै पर्दैन। बिचरा अर्को जुनीको के दोष, त्यो अब त्यो मान्छे अर्कै भएर जन्मिन्छ, केही याद पनि हुँदैन। ल याद हुने भयो नि एउटा कुरा हो कि भन त।
त्यही त,
अँ मलाई याद छ पहिलाको जुनीको मैले नराम्रो गरेको थिएँ, त्यसकै फल भोगिरहेको छु भन्ने जस्तो।
उसले त यही जुनीमै पायो यार फल त। अनि घरिघरि त मैले त यस्तो सोच आउँछ क्या मलाई चाहिँ, फेरि म नेगेटिभ पोजिटिभ पनि सोचिदिन्छु क्या।
अँ अँ
अनि त्यो छ नि अब बुढो होइन अङ्कल, त्यो अङ्कललाई चाहिँ के भइरह होला, त्यो बिचरा त्यो दाइ नै भनौँ न होइन, त्यो दाइलाई चाहिँ के भइरह होला बिचरा है, डिप्रेसनमै पुग्यो कि, बालबच्चाहरू पनि छ होइन, बुढी पनि छ, फेरि त्यस्तै बुढी पऱ्यो भने तँलाई नबोल नबोल भन्दा भन्दा बोल्यो होइन, ला भेटिस भनेर बुढीले छोडेर गयो भने भन्ने डर क्या।
अङ्कल होइन दाइ भन न। अँ अँ
तर त्यस्तो त हुँदैन होला है।
त्यस्तो हुँदैन होला, अरूहरूको बुढी सपोर्टिभ हुन्छ नि, म जस्तो होइन नि त।
होइन, तिमी पनि त सपोर्टिभ हो नि।
म भए त तिमीलाई त डेन्जर के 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 भन्थेँ कि, ए मैले त तिमीबाट यस्तो एक्सपेक्टेसन राखेको थिएन त भनेर भनिदिन्थेँ नि।
त्यही त, अनि मलाई चाहिँ बिचरा त्यो चाहिँ डिप्रेसनमै गयो कि क्या हो जस्तो लाग्ने क्या।
तर है धेरै नराम्रो भनेको छ, तर
त्यो त अब इन्टरनेसनल्ली नै भाइरल भयो नि त यो चिजहरू।
उसले गल्ती गरेको, अनि प्लस त्यो मान्छे अलिकति ऊ भएको भए केही पनि हुँदैन थियो कि त्यो जोई के, तर एकदम इनोसेन्ट एकदमै राम्रो छ नि त त्यो, लास्टै इनोसेन्ट छ कि।
अनि लास्टै इनोसेन्ट है। मलाई त त्यो भिडियो त्यो हेरेर त मलाई त ज्वाइँ जस्तो लाग्छ भने, त्यो ज्वाइँ पनि इनोसेन्ट छ नि त। जस बाहिरबाट आएको मान्छेहरू हुन्छ नि, बाहिरै हुर्केर ऊ भएको मान्छेहरू नेपाल आउँदाखेरि चाहिँ होइन, उनीहरूलाई केही थाहै हुँदैन, पुरै इनोसेन्टै हुन्छ कि। तर नेपालीहरू चाहिँ एकदमै ठग नै हुन्छ, ठग मारा चाहिँ।
जोईको मैले अरू भ्लग पनि हेरेको होइन, त्यो अरूलाई आमा भनेर यस्तो मजाले सपोर्ट गरेर केही बोलेको बुझा पनि छैन, उहाँले नि बुझ्दैन उसले नि बुझ्दैन होइन। अब दुईजना त्यो पनि कुरा बोल्दै त्यो हुन्छ नि आमा आमा भन्दै पछि लागेर यस्तो कति सहयोग गरेछ कि। बाख्रा हेर्न जाऊँ तपाईँको भनेर सोध्छ कि, त्यो स्टुपा जाँदा जाँदा पनि बाख्रा हेर्न जान दिन्छ। नेपालीहरू फेरि कतिसम्मको ठग्छन् कि, कुहिरो त देख्नै हुँदैन, पैसा हो पैसा भन्ने हुन्छ कि उनीहरूलाई त।
त्यही त।
अनि त्यहाँ बाख्रा हेर्न जाँदाखेरि नि पैसा माग्थ्यो जस्तो कि बाख्रालाई खानिदिनलाई, उसले बाख्रा हेर्न जान्छ, बाख्रासँग कुरा गर्छ होइन, खुसी हुन्छ कि, सबैलाई नमस्ते गरेर हुन्छ, अनि बाख्रा हेरेर अनि फर्किन्छ कि।
अँ।
अनि फर्किसकेपछि अनि उसले भिडियोमा भन्छ कि बाख्रालाई खुवाउनलाई नि पैसा छैन रहेछ, पैसा मैले थोरै दिइदिएँ भनेको छ नि, त्यस्तो भन्छ कि। बाख्रालाई खुवाउनलाई पैसा चाहिन्छ, घाँस काटेर खुवाउने होइन। हुन त दुःख पाएको मान्छे ठिक छ, तर त्यो कुहिरे त देख्नै हुँदैन कि नेपालीहरूले, ए पैसा माग्नुपर्छ भनेर।
त्यही त, कुहिरे देख्ने बित्तिकै त्यो हुन्छ नि पैसा भनेर त्यो घिर्र पैसा झर्छ नि, त्यो त्यस्तै सोचेर
हुन त सानो सानो बच्चा बेलादेखि त्यस्तो भएको हुन्छ कि।
नेपालीहरू त्यस्तै नै हो, पहिला बच्चा बेलादेखि नै त्यस्तो हो।
बच्चा बेला हामी त थियो, हामी त बच्चा बेलामा ओ तमाग्न तमाग्न गरेर Money money,
अँ, त्यस्तो गरेछ है। अँ, फोटो खिच्न आइरहेको हुन्छ बिचराहरू, उनीहरूलाई क्युट लागेर, अनि no photo no photo money money.
हामी त money money. अहिलेको बच्चाहरू धेरै फरवर्ड भइसक्यो नि, तर नेपालीलाई त बक्स्दैन बच्चाहरूले अहिले।
बसन्तपुर जानुपर्छ, 500 रुपियाँ त दिँदा दिँदै सकिन्छ, दिने मान्छे हो भने चाहिँ है।
हो अझ झन् दिएर मात्र साध्य हुँदैन नि त, ल नि त माया लाग्यो भनेर पैसा दिन खोज्यो होइन, खाजा चाहिँ खानिदिनु गरेर गरिदिन्छ के, फेरि आफूसँगै हुँदैन पैसा घरिघरि त।
त्यही त, पैसा नि लिने।
त्यो टाइममा चाहिँ अप्ठ्यारो लाग्छ कि छोड्दै छोड्दैन, दिदी दिदी गरिरहन्छ।
अँ,